कर्णाली प्रदेशको राजधानी वीरेन्द्रनगरमा सवारीको चाप बढ्दो छ। दैनिक अटो रिक्सा सहित सयौं सवारी साधन आवत जावत हुने वीरेन्द्रनगरमा दुर्घटना बढ्दा मानवीय र सवारी साधनको क्षति बढेको हो। बढ्दो ट्राफिक नियमको उल्लङ्घन र आवश्यक कागजातविनै सवारी साधन चलाउने प्रवृत्तिले दुर्घटना बढ्नुका साथै नागरिकले हैरानी खेप्न बाध्य भएका छन्। दुर्घटना रोक्न ट्राफिक प्रहरीले चेक जाँचलाई थप तीव्रता दिएको छ।
के छ गुरुजी, डकुमेन्टहरू ठिक छ त हजुरको? जस्तै तपाईँहरूले सवारी साधनमा हामीले चेक जाँच गर्न लाग्यो होइन, कतिपय सवारी साधन दर्ता नगरेर चलाउनु भएको छ। त्यो भएको कारणले हामीले तपाईँको लाइसेन्स छ कि नै, बिल बुक छ कि नै, पर्मिट छ कि छैन, जाँच पास छ कि छैन, बिमा छ कि छैन भनेर हामीले चेक जाँच गर्छौँ। त्यो क्रममा तपाईँले अहिले हामीलाई के के डकुमेन्ट देखाउन सक्नुहुन्छ त? एउटा डकुमेन्ट कुनै बोक्नु भएको छ कि छैन? त्यो त लापरवाही भयो त। यसरी तपाईँहरूले ट्राफिकले दुःख दियो भन्नुहुन्छ होइन, अब तपाईँले डकुमेन्टै बोक्नुहुन्न, तपाईँको हो कि होइन यो प्रमाण के छ त तपाईँको?
दृश्यमा ट्राफिक नियमको पूर्ण पालना गर्न अनुरोध गर्दै सवारी धनीलाई सिकाउँदै गरेका व्यक्ति हुन् जिल्ला ट्राफिक कार्यालय सुर्खेतका प्रहरी सहायक निरीक्षक दिलीप बहादुर। सडक क्षमताभन्दा बढी अटो रिक्सा कुद्न थालेपछि सुरक्षित सडक बनाउन र दुर्घटना रोक्न नियमन निकाय वीरेन्द्रनगरले ट्राफिक कार्यालयसँगको समन्वयमा चेक जाँचमा कडाई गरिरहेको हो। मनलाग्दी अटो रिक्सा हाँक्ने, नियमको पालना नगर्ने, बीच सडकबाटै अटो रिक्सा घुमाउने जस्ता गतिविधिले वीरेन्द्रनगर उपत्यकाभित्र अटो रिक्सा दुर्घटना बढेको हो। वीरेन्द्रनगरमा दैनिक 4 देखि 5वटा अटो रिक्सा दुर्घटना हुने गरेको छ। सवारी चालक अनुमति पत्र नलिएर अटो रिक्सा चलाउँदा पनि दुर्घटना बढेको हो। वीरेन्द्रनगरले अटो तथा ई रिक्सा व्यवस्थापन निर्देशिका 2075 जारी गरेको छ। उपत्यकाभित्र सञ्चालन हुने अटो रिक्साहरूको व्यवस्थापनकै लागि नगरपालिकाले निर्देशिका लागू गरेको छ। तर अटो तथा ई रिक्सा सञ्चालकहरूले दुर्घटना बिमा, मजदुरी बिमा र तेस्रो पक्ष बिमा गर्नुपर्ने हुन्छ। बिमा नगरेको पाइएमा बाटोको इजाजत र नवीकरण नहुने व्यवस्था निर्देशिकामा उल्लेख गरिएको छ। निर्देशिका अनुसार अटो रिक्सा सञ्चालन भए नभएको निगरानी राख्न वीरेन्द्रनगरले नियमनमा कडाई गरिरहेको छ।
तपाईँको जो पेसा सञ्चालन गर्नुभएको छ नि, जो यो पेसाको पनि सुरक्षाका लागि, दुईटैका लागि हो, यो यात्रुको लागि मात्रै होइन, पेसाको सुरक्षाका लागि पनि हो। एउटा सानो अटो दुर्घटना हुँदा कत्रो ठुलो हामीले क्षति बिहोर्नुपर्छ होइन, त्यत्तिकै तनाव पनि हामीलाई त्यत्तिकै तनाव हुन्छ, आर्थिक क्षति हुन्छ, मानवीय क्षति हुनसक्छ। त्यस कारणले अब सबै साथीहरूले के गर्नुपर्छ भन्दा अपुग कागजपत्रहरू के के छ त्यो अपुग कागजपत्रहरू आफूले पुरा गर्नु पर्यो र यसलाई हामीले अझ एकदमै नियमन गरेर अगाडि जाने हामी प्लानमा छौँ।
वीरेन्द्रनगरभित्र गुड्ने अधिकांश अटो रिक्सा अनुमति नलिएर चलाउने गरिएको छ। नगरपालिकामा हालसम्म 1000 मात्रै अटो रिक्सा दर्ता भएका छन्। उपत्यकामा गुड्ने अटोको क्षमता 1500 हो, तर हाल कुल संख्या झन्डै 2500 पुगिसकेको छ। नगरपालिकाले वीरेन्द्रनगरका चोकहरूमा अटोको संख्या निर्धारण गरेर पार्किङको व्यवस्थापन मिलाएको छ। तर अटो रिक्साले अटेरी गर्दा ट्राफिक व्यवस्थापन अस्तव्यस्त बन्ने गरेको छ। सवारी आगमनको सहज व्यवस्थापन र नियमनका लागि नगरपालिकाले 6-6 महिनामा अटो र ई रिक्सा जाँचपास गराउने नियम लागू गरेकाले यसलाई कडाई गर्न मासिक रूपमा छड्के रूपमा चेक जाँच गरिँदै आएको छ। एपी1 टेलिभिजनका लागि सुर्खेतबाट सुशील खड्काको रिपोर्ट।